नमस्ते, मेरो नाम सरिता महर्जन हो। मेरो कथाको शीर्षक छ चङ्गा उड्यो। यो कथा मैले let's read एपबाट लिएको हो। यो कथाको लेखक हुनुहुन्छ रोचक दाहाल। यो कथा 2 र 3 वर्षका नानी बाबुहरूलाई सुनाउन मिल्ने कथा हो। अब म कथा सुरु गर्न गइरहेछु। यस कथाका पात्रमा दिदी हुनुहुन्छ रमिला र भाइ हुनुहुन्छ जीवन। एक दिन उनीहरू दुवैजना खेल्दा खेल्दै, दुवैजना खेल्दै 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 रमाउँदै खेल्दै थियो र एक्कासी जीवनले एउटा चङ्गा भेटाछ। आहा, मैले त चङ्गा भेटाएँ नि दिदी, हेर्नुहोस् त, मैले त चङ्गा भेटाएँ नि। आहा, मलाई त चङ्गा उडाउन कस्तो मन लाग्छ, तर चङ्गा कसरी उड्छ थाहै भएन दिदी, चङ्गा कसरी उड्छ? दिदीले भन्नुभयो, चङ्गा उडाउनलाई त हावा चाहिन्छ नि। हावा? ए, दिदीले भन्नुभएको चङ्गा उडाउनलाई त हावा चाहिन्छ नि। ए, फुक्ने होला। मेरो चङ्गा त अझै उडेन, हावा पुगेन होला। म घरभित्र गएर हाते पङ्खा लिएर आउँछु नि, यसले पनि हावा दिन्छ नि। जीवन घरभित्र छिरेर हाते पङ्खा लिएर आउनुहुन्छ। खोइ, यसले पनि हावा पुगेन कि क्या हो, मेरो चङ्गा त उडेन। हो, अझै पनि हावा पुगेन। अह, अस्ति मेरो मम्मीले, आमाले चाहिँ नि अर्को ठुलो धेरै हावा आउने फ्यान, टेबल फ्यान किनेर ल्याउनु भएको रहेछ। म अब फ्यान लिएर आउँछु भन्दै जीवन घरभित्र छिर्छ र टेबल फ्यान लिएर आउँछ। हुर्र, फररररर, फररररर, फरररररररररर। हावा त कति धेरै आएको थियो, तर मेरो चङ्गा त उड्दै उडेन। अब के गरौँ होला, मेरो चङ्गा उड्दैन कि क्या हो? अब म के गर्ने, मलाई त चङ्गा उडाउन कस्तो रमाइलो लाग्छ, चङ्गा त उड्दै उडेन। जीवन निराश भएर आउँछ। अनि एक्कासी हावा चल्छ। सारा सारा सारा, आहा, मेरो चङ्गा त उड्यो, मेरो चङ्गा त सर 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 फरफराउन थाल्यो। आहा, मेरा चङ्गा त उड्यो, मेरो चङ्गा त उड्यो। आहा, मेरो चङ्गा उड्यो नि, हेर्नुहोस् त। आहा, मेरो चङ्गा त उड्यो। आहा, मेरो चङ्गा उड्यो। आहा, मेरो चङ्गा उड्यो। दिदी, दिदी, मेरो चङ्गा उड्यो, हेर्नुहोस् त। दिदी, दिदी, मेरो चङ्गा उड्यो, हेर्न आउनुहोस् न, छिटो आउनुहोस् त, छिटो। किन, के भयो भाइ? हेर्नुहोस् त दिदी, मेरो चङ्गा उड्यो नि, हेर्नुहोस् त, आकाशमा मेरो चङ्गा उड्यो नि। हजुर पनि उडाउने हो त? नाइ, मलाई त चङ्गा उडाउनै आउँदैन। आउनुहोस् न, आउनु, म सिकाइदिन्छु हजुरलाई। यो धागो समात्नुहोस् न, ल हेर्नु त, ल हेर्नुहोस् त दिदी, चङ्गा उड्यो कि उडेन आकाशमा? आहा, कस्तो रमाइलो है दिदी, चङ्गा उडेको आकाशमा। अब हामी दसैँमा यसरी नै चङ्गा मिलेर उडाउने हुन्छ दिदी? हुन्छ कि हुँदैन दिदी? हुन्छ। आहा, धन्यवाद।